पारिवारिक सेवा छैन भने चाहिँ कसैले भनेको छ यो छाना बिनाको घर अरे, छाना छैन भने कस्तो हुन्छ घर? त्यो बस्नु सक्छ? सक्दैन। त्यस्तै छाना बिनाको घर। यसकारण सेवा गर्नेले, जिम्मेवारीहरूले आज पारिवारिक सेवा गर्नै पर्छ। तर पारिवारिक सेवा चाहिँ गर्दैन, जिम्मेवारी उठाउन चाहन्छ, पारिवारिक सेवा चाहिँ गर्दैन, ठुलो वचन ल्याउन चाहन्छ भने अलिकति विचार्नुपर्ने कुरा ठहरिन्छ। हेर्नु, हाम्रो प्र्याक्टिस चाहिँ प्रभु आफ्नो घरमा हुन्छ, आफ्नो घरमा। त्यहाँदेखि चाहिँ हामीले प्र्याक्टिकल चाहिँ प्र्याक्टिस गरेर हामीले अरूलाई सिकाउन सक्छौँ। तर हाम्रो घरमा चाहिँ पारिवारिक सेवै छैन। सेवा घरमा बस्नेले परिवारको सेवा गर्दैन भने त्यो चाहिँ अलिकति अप्ठ्यारो कुरा हो, अप्ठ्यारो कुरा चाहिँ आफू बाँच्नु पर्यो र अरूलाई बचाउनु पर्यो। आफू चाहिँ बाँचेकै छैन, आफू चाहिँ गरेकै छैन, अर्कालाई भन्दा त अलिकति सुहाएन, अलिकति सुहाएन। यसका आफू बाँच्नु पर्यो, त्यहाँदेखि हामीले बाँचेको अरूलाई बचाउनु पर्यो, आफूले सिक्नु पर्यो, अरूलाई सिकाउने हामी सक्षम हुनु पर्यो। यसकारण कति ठुलो कुरा रहेछ त। यसकारण पारिवारिक सेवा भने कति ठुलो। यसकारण तपाईँ घरमा पारिवारिक सेवा छैन भने आपा आमालाई भन्नु, आपा हामी नि पारिवारिक सेवा गरौँ न, सानो गीत गाउँ न। त्यो फ्यामिली प्रेयर हुने घर त चिन्छ त नानीहरूले नि, यहाँ यसो ओढेर बसिहाल्छ। बाबुआमा भन्दा नि पहिला आएर पो बस्छ त नानीहरू, नानीहरूले पो सिकाउँछ त। तर जसको घरमा छैन नि त्यो नानी उफ्रेको उफ्रेको हिँडेको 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 त्यहाँबाट चाल पाइहाल्छ, ए यिनीहरू घरमा फ्यामिली प्रेयर हुँदैन रहेछ। प्रभुलाई हेर्नुको सट्टामा त नि अरूहरूको उन्नति र भलाइ पो देखेछ। होइन, उन्नति राम्रो राम्रो मान्छेले गरेको भए त राम्रै थियो नि। दुष्ट मान्छेले पो, अपराधी मान्छेले पो उनीहरूलाई त फलिफापै फलिफाप देख्दा त नि उसको त चित्तै बुझेन रहेछ। आउनुहोस् त डाइरिकन 3 पदलाई पढ्नुहोस् डाइरिकन 3 पद।
किनकि दुष्टहरूको उन्नति देख्दा
दुष्टहरूको उन्नति देख्दा
मैले घमण्डीहरूलाई डाहा गरेँ,
घमण्डीहरूलाई डाह गरे, 4 पद।
किनकि तिनीहरूको मृत्युमा पीडा छैन,
यिनीहरूलाई मृत्युको पीडा छैन।
तर तिनीहरूको बल अटुट रहिरहन्छ।
अरे दुष्ट छ, मर्दैन पनि, कोरोना भाइरस पनि लाग्दैन, डेङ्गुले पनि भेट्दैन, ओमिक्रोनले पनि भेट्दैन, बलियो न बलियो छ, बुझ्नुहोस् त। धर्मीलाई पो कोरोना भाइरस लागेर, ओमिक्रोन लागेर, डेङ्गु लागेर सुतु सुतु जाँदैछ। अह, अरू त मर्दैन अरे। न त्यति बेला त भन्छ, अहो मेरो खुट्टा त के गर्नु आँटेको थियो, बाटो बिराउन त खुट्टा त्यो प्लित्तै चिप्लिन आँटेको थियो भन्छ। त्यहाँ पो गोली त गएर त्यहाँ पो बसिरहेको रहेछ, छातीभित्र पसेन, मुटुभित्र पसेन, त्यस्तो प्रोटेक्सन। यो परमेश्वरको किताब हो, याद गर्नु। एउटा हाम्रो जिम्मेवारीको छोरा छ, त्यो एकदमै घरबाट निस्किएर कति वर्षसम्म बाउले एकदमै कति उसलाई कन्ट्याक्ट गर्नु छोड्यो, उसले कन्ट्याक्ट पनि गरेन। बाउले एउटा बाइबल पठाइदिएछ सानो, मेरो छोरालाई भेट्यो भने चाहिँ तपाईँले यति चाहिँ दिनुहोस्, कहीँ पनि भेट्यो भने साँच्ची नै दिएछ। अब यस्तो लाउने हो, अन्तखेरि के के खेल्ने, भरे त के टेबलको छेउमा त क्यान्डल बालेर सुतेछ, त्यो क्यान्डल कहिलेसम्म थाम्छ? क्यान्डल त जल्दै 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 बाउलेको बाइबल चाहिँ रहेछ सानो त्यो टेबलमा, ती छेउमा गएर चाहिँ त्यसलाई अलिकति जलाएछ, त्यहाँदेखि स्याप्पै निभेछ। जब त्यो मान्छे जलेर मर्ने थियो त्यति बेला थाहा भएछ, आ प्रभु चाहिँ यस्तो बाइबलले गर्दा म बाँचेँ। त्यो केटा फर्केर आयो। त्यो भाइको नाम किशोर सिंह राई हो, अहिले खरसाङमा जिम्मेवारी काम गर्दैछ। उसको हालैमा जान बिति गयो, अहिले उसको लागि प्रार्थना। यो कथा होइन, रियल कुराहरू हो। यसकारण बाइबल भनेको कुरा चाहिँ परमेश्वरको साँचो वचन हो, जिउँदो परमेश्वरको वचन हो, कार्यकारी वचन हो, यसको वचन हो। यसकारण बाइबल बोक्नुको लागि नहिचकिचाउनु छोराछोरीहरू, याद गर्नु, पढ्नुको लागि नहिचकिचाउनु, कोसिस गर्नु, परमेश्वरले सहायता गर्छ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हामी पारिवारिक सेवा यसकारण गर्छौँ, परमेश्वरले पहिलेबाट यो आशा गर्नुभएको थियो। यहाँनिर उत्पत्ति किताब 18 अध्यायमा आउनुहोस् तारिकन अब्राहमको विषयमा परमेश्वरले यसरी भनेको कुरा हामी चाल पाउँछौँ। 18 अध्यायको दायरिकन पढिदिनुहोस्।
18 अध्यायको 17, 18, 19 पद प्लिज।
तब परमप्रभुले भन्नुभयो,
तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु
मैले जे गर्न लागेको छु के म त्यो कुरा अब्राहमबाट लुकाइराखौँ?
म अब्राहमबाट लुकाइराखौँ, जबकि अब्राहम
जबकि अब्राहम निश्चय एउटा महान र शक्तिशाली जाति बन्नेछन्
महान र शक्तिशाली जाति बन्नेछन्,
अनि उनैमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्,
आशिष दिनेछन्। त्यहाँदेखि
किनकि म उनलाई चिन्दछु
म अब्राहमलाई चिन्दछु,
कि उनले आफ्ना छोराछोरीहरूलाई
आफ्ना छोराछोरीलाई
र उनीपछिको आफ्नो घरानालाई
उनीपछि आफ्नो घरानालाई
धार्मिकता र न्यायको काम गर्दै
धार्मिकता र न्यायको काम गर्दै
परमप्रभुको मार्गमा लागिरहन् भनी आज्ञा गर्नेछन्।
लागि गर्नेछन्।
फलस्वरूप परमप्रभुले अब्राहमको विषयमा जे भन्नुभएको छ त्यो कुरा उहाँले अब्राहमको जीवनमा पुरा गर्न सकुन्।
फलस्वरूप भन्नुभएको छ। वाह, कति राम्रो। अब्राहम पहिला तपाईँ र म जस्तै अन्य देवता देवीलाई पुज्ने पुर्खाबाट आएका थिए, तर महिमाको परमेश्वरलाई देखेपछि 75 वर्षको उमेरमा प्रभुले उनलाई आशिष दिनुभयो। अनि उनलाई प्रभुले राम्रो चिन्नुहुन्थ्यो। उनलाई 3 पल्ट बाइबलमा साथी भनेर लेखेको छ। अनि उनले के आशा गर्नुभएको थियो? अब्राहमले के गर्छन्? म उनलाई चिन्दछु, 18-19 पद, उनले आफ्ना छोराछोरीलाई र उनीपछि आउने घरानालाई धार्मिकता न्यायको काम गर्दै प्रभुको मार्गमा लागिरहन् भन्ने आज्ञा गर्नेछ। यसको माने अब्राहमको परिवारमा जब छोराछोरी जन्मिन्छन्, ती छोराछोरीलाई परमेश्वर विषयमा बताउनेछ। धार्मिकता, परमेश्वरको धार्मिकताको विषयमा। मान्छेको धार्मिकता त मैला थाङ्ना सरह हो, तर परमेश्वरको धार्मिकता चाहिँ सधैँभरि रहने धार्मिकता हो। त्यो धार्मिकतासित मान्छेको धार्मिकताको कुनै तुलना हुन सक्दैन। यो विषयमा उनले बताउनेछन् परमेश्वरले कस्तो न्याय गर्नुहुन्छ, पापीको पनि न्याय गर्नुहुन्छ, धर्मीको पनि न्याय गर्नुहुन्छ, कसैको परपक्ष गर्नुहुन्न उहाँले, गरिब दुखी सबैको। त्यस प्रकारले पढेका अनपढ सबको ठिक प्रकारले न्याय गर्नुहुन्छ। यो विषयमा नानीहरूलाई जानकारी दिनेछ। त्यसको माने परमेश्वरले चाहेको रहेछ र पारीको सेवा सुरुदेखि नै भएको। जब मुसा आए, मुसा आइसकेपछि व्यवस्था आयो, यो व्यवस्थामा पनि परमेश्वरले यही कुरा गर्छ, तिम्रा छोराछोरीलाई तिमीले सिकाउनु भन्छ। आउनुहोस् त, यसकारण यो नयाँ कुरो होइन। Family prayer is not a new thing, बुझ्नुहोस्। तर बाइबलले पुरै पहिलेदेखि यो कुरा भनेको कारणले गर्दा आज हामीले गरिरहेका छौँ। व्यवस्था विवरण किताबमा आउनुहोस् तरिकाले। त्यसो मुसाको द्वारा पछि व्यवस्था आयो। अनि यहाँनिर यसमा पनि तिम्रो यहाँ कुरा हामी पाउँदो रहेछौँ। तयारी गर्दा 6 अध्याय, व्यवस्था विवरण 6 अध्याय 4, 5, 6, 7, 8। छिटो तुर्नुपर्छ, मैले 8 बजीको समय दिएको छ मलाई, त्यसले गर्दा मलाई एकदम एउटा माइकमा प्लिज, एकदमै साउन्ड सिस्टम एकदम प्लिज, एकदम अलर्ट तपाईँहरू प्लिज पढ्दाखेरि, ताकि यहाँ बुढाबुढीहरू हुन्छन्, टाढा टाढामा छन्, सुन्दैन, एकदम प्लिज।
हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ।
हे इजरायल सुन, एउटै परमप्रभु हुनुहुन्छ,
अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु।
सारा हृदय सारा प्राणले सारा प्रेमले गर्नु
अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्।
आज्ञा गर्दछु, हृदयभित्र रहिरहोस्।
अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई
तिमीले यी वचनहरू आफ्ना छोराछोरीलाई यत्नसँग सिकाऊ।
यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु।
आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दा उठ्दा, वाह कस्तो राम्रो नानीहरू। यसकारण हामीहरूले नानीहरूलाई सिकाउनुपर्छ। अब अहिले हामी छौँ यहाँ, नानीहरू हुनुपर्छ। नानीहरू भएर उनीहरूले सुन्दै जान्छ, सिक्दै जान्छ। एउटा घरानामा मैले देखेको सानो केटा, उसलाई चाहिँ आमाले सिकाइरहेको थियो। कहाँनिर हो भन्दाखेरि अमेरिकामा हो, सिकाउँदै थियो। अन्तखेरि त्यो अर्को छोरी चाहिँ घुमेको घुमेकै घुमेको। अन्त म भन्थेँ त्यहाँदेखि त फेरि त्यो छोरीले पदहरू त यस्तो प्रकारले भन्ने। अन्त म त छक्कै परेँ। अनि मैले क्वेसन गरेँ, sir how she learns? Oh brother, she will be She will be roaming about, but her ear will be here. I don't have to teach. When I teach my son, she will be learning. ठक्कै भयो। छोरालाई सिकाउँदा छोरीले त घुम्दै पो सिकिसकेको हुँदो रहेछ। ए छोरा छोरा छोरी त हेर्नुहोस् त नानीहरू कस्तो अचम्मको। यसकारण प्रिय कति ठुलो कुरा नानीहरूलाई सिकाउनु भन्ने कुरा कति ठुलो कुरा छ। आज वेस्टर्न वर्ल्डमा किन अहिले स्याहारघर खाली छ? कारण नानीहरूलाई सिकाएन उनीहरूले बिहानदेखि सानैदेखि। यसकारण स्याहारघर खाली। यो स्याहारघर त केही पनि होइन हो। उनीहरूको स्याहारघर हेऱ्यो भने त नि कता हो कता, कता हो कता, भव्य न भव्य, भव्य न भव्य, खाली। किन? उनीहरूले सानो उमेरदेखि छोराछोरीलाई सिकाएनन्, त्यस कारणले छोराछोरीहरू व्यवहार भएर गए सानै उमेरमा। यसकारण कति इम्पोर्टेन्ट रहेछ नानीहरूलाई शिक्षा दिनको लागि। उनीहरूसित धैर्य धरेर हामीले सिकाउनुपर्छ। यसकारण प्रभुले भन्नुभयो नानीहरूलाई मेरो सामु आउनुदेखि नरोक भन्छ प्रभुले। हामीले एकदम नानीहरूको ख्याल गर्नुहोस्, उनीहरूलाई त्यस्तो हुन्छ। ठिक छ, नानी डिस्टर्ब गर्छ, आमाहरू पछाडि बस्नुपर्छ। जब नानी रुन्छ, नानी दुई कारण रुन्छ, के कारण? भोक लागेर रुन्छ। अर्को कारण उनीहरूलाई नेचुरल कल भए पनि रुन्छ, नत्र भने नानीहरू फुल्ली सेटिस्फाइड छन्, तैँले सिकाउन सिक्दै जान्छ यो कुरा। त्यहाँ परमेश्वर वचनले यो कुरालाई एकदम स्पष्ट गर्छ। यसकारण यहाँ हामी के देख्छौँ परमेश्वर वचनबाट सानै उमेरदेखि अघि। अब अझै अर्को कुरा पनि हामी देख्छौँ यहाँनिर अयुबको किताबमा आउनुहोस् त। अयुबको किताब, अयुबले पनि छोराछोरीलाई यसरी नै सिकाए, यसरी नै सिकाए अनि परमेश्वरले आशिष दिनुभयो। हेर्नुहोस् त, यिनीहरू त बढेका थिए, तर पनि हेर्नुहोस् त उनीहरूले फ्यामिली प्रेयर गर्दो रहेछ। अनि कति राम्रो नमुना भन्छ, दिनहुँ गर्थे अरे। यहाँनिर यो शब्दलाई लेखेको छ, दिनहुँ गर्थे अरे। कस्तो राम्रो कुरा। या अयुबको किताब एक अध्याय, अयुबको किताब एक अध्याय आउनुहोस् त्यहाँदेखिन 4 र 5, एकदमै साउन्ड सिस्टममा प्लिज।
अनि तिनका छोराहरू जान्थे अनि हरेकले आफ्नो दिनमा आफ्नो घरमा भोज लाउँथे र आफ्ना तीनजना दिदीबहिनीहरूलाई आफूसँग खान र पिउन भनी बोलाउँथे।
जान्थे हरेकले आफ्नो दिनमा आफ्नो बोझ लाउँथे, दिदीबहिनीहरूलाई खाना र पिउनको लागि बोलाउँथे।
अनि यस्तो हुन्थ्यो, उनीहरूको भोजका दिनहरूले एक चक्कर लगाएपछि
यस्तो हुन्थ्यो, भोजका दिनहरूले एक चक्कर लगाइसकेपछि अयुबले बोलाइ पठाउँथे, पवित्र गर्थे।
अयुबले बोलाइ पठाउँथे, उनीहरूलाई पवित्र गर्थे र एका बिहानै उठेर तिनीहरू सबैको सङ्ख्या अनुसार होम बलिहरू चढाउँथे, किनकि अयुबले भन्ने गर्थे, सायद मेरा छोराहरूले पाप गरे होला
एका बिहानै उठेर सबको सङ्ख्या अनुसार होम बलिहरू चढाउँथे। अयुबले भन्ने गर्थे, मेरा छोराले पाप गरे होलान्,
र आफ्नो हृदयमा परमेश्वरलाई सरापेका होला।
आफ्नो हृदयमा परमेश्वरलाई सरापे होलान्।
अयुबले सधैँ यस्तै गर्थे।
अयुबले सधैँ जस्ट Job did continually, दिनहुँ गर्थे अरे। बुझ्नुहुन्छ? यसकारण सब नानीहरूलाई 7 जना छोरा 3 जना छोरी, नाता नातिनीको कुरा छैन, त उहाँले यसरी गर्नुहुन्थ्यो भन्छ। यसकारण प्रिय यो कति ठुलो कुरा रहेछ। यसकारण यो हाम्रो घरानामा पारिवारिक सेवा छैन भने चाहिँ कसैले भनेको छ यो छाना बिनाको घर अरे। छाना छैन भने कस्तो हुन्छ घर? त्यो बस्नु सक्छ? सक्दैन। त्यस्तै छाना बिनाको घर। यसकारण सेवा गर्नेले, जिम्मेवारीहरूले आज पारिवारिक सेवा गर्नै पर्छ। तर पारिवारिक सेवा चाहिँ गर्दैन, जिम्मेवारी उठाउन चाहन्छ, पारिवारिक सेवा चाहिँ गर्दैन, ठुलो वचन ल्याउन चाहन्छ भने अलिकति विचार्नुपर्ने कुरा ठहरिन्छ। हेर्नु, हाम्रो प्र्याक्टिस चाहिँ प्रभु आफ्नो घरमा हुन्छ, आफ्नो घरमा। त्यहाँदेखि चाहिँ हामीले प्र्याक्टिकल चाहिँ प्र्याक्टिस गरेर हामीले अरूलाई सिकाउन सक्छौँ। तर हाम्रो घरमा चाहिँ पारिवारिक सेवै छैन। सेवा घरमा बस्नेले परिवारको सेवा गर्दैन भने त्यो चाहिँ अलिकति अप्ठ्यारो कुरा हो, अप्ठ्यारो कुरा हो। यसकारण यो कुरालाई जान्नु यसलाई एकदम आवश्यक छ। किनकि बाइबल भन्छ तिम्रो वेदीको आगो ननिभोस् भन्दैछ। यो वेदी हो, यो वेदीमा सधैँ बलिरहनुपर्छ अरे। आउनुहोस्, पहिलाको समयमा त साँच्चै बाल्नु पर्थ्यो, तर अहिलेको समय अहिले बाल्नु पर्दैन। तर जब हामी प्रभुको चरणमा आउँछौँ, त्यो प्रार्थना त धुप जस्तो अरे नि त हाम्रो त, परमेश्वरलाई मनपर्छ अरे। अनि परमेश्वरको इच्छा छ त त्यो प्रकारले। आउनुहोस् त लेवी किताबमा हामी यो कुरालाई पढ्छौँ दयारिकन। मलाई त्यो पद बताउनुहोस्, लेवी किताब 13 अध्याय कि 6 अध्यायमा भन्छ, कि तिमीहरूको होम बलि वेदीमा आगो कहिले ननिभोस्, जलिरहोस् भन्छ। यसकारण पारिक सेवा भइरहनुपर्छ। तर्को जस जसको घरमा भएको छैन, आउनुभएको छ यहाँ, तपाईँले सुरु गर्नुहोस्, सानो प्रार्थना गर्नुहोस्, सानो गीत गाउनुहोस्, अनि सानो वचन लामो नगर्नुहोस्। नानीहरू स्कुल जानुपर्छ, काममा जानुपर्छ, कोसिस गर्नुपर्छ बिहान र बेलुका कोसिस, जबसम्म नानीहरू हाम्रो साथमा छ। मान्छे नानीहरूले अल्छी मान्छ एकदमै, नानीहरूले, हामी पनि अल्छी मान्थ्यौँ, तर आमा बाउले सधैँ हामीलाई त्यो सिकाउनु भयो है। म बहुत धन्यवादी छु मेरो मातापिताको लागि, जसले निरन्तर फ्यामिली प्रेयर गर्नको लागि एकदम कडा एकदमै हामीलाई के गर्नुभयो, आदेश दिनुभयो। अनि आज हामी त्यो गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। आउनुहोस् न यहाँनिर लेवी किताब 6 अध्याय होला हो, लेवी किताब 6 अध्यायको तपाईँलाई पढिदिनुहोस् त हेरिकन 12 र 13 पद प्लिज।
अनि वेदीमाथिको आगो त्यसमा जलिरहोस्, त्यो कहिल्यै ननिभोस्।
जलिरहोस्, कहिले ननिभोस्, हरेक बिहान
अनि हरेक बिहान पुजारीले त्यसमाथि दाउरा बालोस् र त्यसमाथि होम बलि मिलाएर राखोस्।
बालोस्, राखोस्,
अनि उसले त्यसमाथि मेल बलिहरूको बोसो जलाओस्।
त्यहाँदेखि
आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिल्यै ननिभोस्।
जलिरहोस्। त्यो व्यवस्थाको समयमा त्यो भने अहिलेको अनुग्रहको समयमा चाहिँ हामीले बलि चढाउनु परेन, दाउरा पनि ल्याउनु परेन। त्यो बलि, त्यो वेदी चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको चरण हो। प्रभु येशू ख्रीष्टको क्रुस जो छ, जहाँ बलिदान हुनुभयो, त्यो नै हाम्रो मनज्ञ भयो। तर हामीले आफै आफूलाई बलिदान गर्नु परेको छ। भन्नुपर्छ, प्रभु मेरो आत्मा प्राण शरीरलाई जिउँदो पवित्र मनपर्दो बलिदानको स्वरूपमा म चढाउँछु। मेरो इच्छा होइन तर तपाईँको इच्छा, मेरो योजना होइन तर तपाईँको योजना के छ मेरो लागि, परिवारको लागि भनिकन प्रार्थना गर्नु, प्रभुले सहायता गर्छ। यी कुरा मनमा राख्नुभयो भने पक्का प्रभुले आशिष दिनुहुनेछ। यी कुरालाई मनमा, यो चाहिँ खाँटी शिक्षामध्ये एउटा खाँटी शिक्षा हो, तर यी दिनमा खाँटी शिक्षाको विरोध गर्ने मान्छेहरू निस्केका छन्, याद गर्नु प्रिय। यसकारण हामी यो खाँटी शिक्षालाई बनाइराख्नुपर्छ। लास्ट डेजमा खाँटी शिक्षा सहनु नसक्ने मान्छेहरू हुन्छन् भनेर भनेको छ। आउनुहोस् त हेरिकन तिमोथीको किताबमा, दोस्रो तिमोथी किताब होला, पढिदिनुहोस् त हेरिकन। यस्तो समय आउँदैछ अरे, एकदम खाँटी शिक्षा सहनु नसक्नेहरू हुन्छन् अरे। यो चाहिँ खाँटी शिक्षा हो। जो जो जिम्मेवारी हुनुहुन्छ तपाईँहरूले पक्का फ्यामिली प्रेयर गरेको हुनुपर्छ। सेवकहरू पनि पक्का फ्यामिली प्रेयरमा, हामी कोही बेला त्यस्तो शब्द लगाइ पठाउँछ, no family no family prayer, मेरो बिहा भएको छैन, के को फ्यामिली प्रेयर, ए जाइँदैन पो, होइन, जानुपर्छ त्यो फ्यामिली प्रेयरमा। तपाईँ बिहा गरेको होस् कि नबिहा, तपाईँ ईश्वरीय परिवारको फ्यामिली हुनुहुन्छ, तपाईँले फ्यामिली प्रेयर गर्नुपर्छ। आउनुहोस् त दोस्रो तिमोथी 4 अध्याय, दोस्रो तिमोथी किताब 4 अध्याय, हामी तुरिहाल्छौँ छिट्टै। 4 अध्यायको पढ्नुहोस् त हेरिकन यहाँनिर 1 देखि 3 पदसम्म प्लिज।
यसकारण
होइन होइन, ल ल अहिले माइक सिस्टम छैन, सरी, पढ्नुहोस्।
परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु
परमेश्वर र प्रभु येशूका
म तिमीलाई कडा आज्ञा गर्दछु, जसले आफ्नो आगमन र आफ्नो राज्यमा जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ।
म तिमीलाई कडा आज्ञा गर्दछु, आगमन जिउ राज्यमा जिउँदा र मरेका न्याय गर्नुहुनेछ।
वचन प्रचार गर, समयमा असमयमा तयार बस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ,
वचन प्रचार गर, समयमा तयार बस, सारा संसिताले दोष देखाइदेऊ, हप्काऊ, अर्ती देऊ।
हप्काऊ, अर्ती देऊ, किनकि यस्तो समय आउनेछ
यस्तो समय आउनेछ
जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्,
खाँटी शिक्षा सहने छैनन्,
तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्।
चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाष अनुसार शिक्षकहरूको थुप्रो लाउनेछन्,
अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्ते कथाहरूतिर लगाउनेछन्।
कानहरू सत्यताबाट फर्काउनेछन्, दन्त्य कथातिर उठाउनेछ। याद गर्नु, कथा कहानी मात्रै सुन्नु, खास प्रभुको वचन सुन्नुको लागि त कानै छैन। कथा भने चाहिँ ठाडो ठाडो कान एकदमै, तर कथा भनेन सिधै प्रभुको वचन मात्रै भन्दै गयो, बस त्यही उसलाई साह्रो परिजान्छ। बुझ्नुहुन्छ? यसकारण आज हामी के यो प्रकारले गर्दैछौँ, गरेका छैन, मैले पनि गरेको छैन भने मैले पनि होसियारी गर्नु पऱ्यो, किनकि प्रभुको वचन नै बताउँदैछ। आउनुहोस् त डायरीकन कहाँ भन्दैछ यहाँनिर, आउनुहोस् त यहाँनिर तिमोथीको किताबमा यहाँनिर भन्छ, तिमीले आफै सचेत हौ, अनि के भन्दैछ, तिमीले आफ्नो शिक्षाको पनि के गर, एकदमै होसियारी हो भन्छ होइन। तिमोथी किताब, पहिला तिमोथी किताब हो, पहिला तिमोथी किताब 4 अध्यायको 16 पद, 4 अध्यायको 16 पद।
आफ्नो विषयमा
आफ्नो विषयमा, अर्काको विषयमा होइन, आफ्नो विषयमा
र शिक्षाको विषयमा
शिक्षा दिँदैछ त्यसको विषयमा होसियार रह, तिनीहरूमा लागि बस।
होसियार रह, तिनीहरूमा लागिरह, किनकि यस्तो गर्नाले तिमीले आफैलाई
यस्तो गर्नाले पहिला चाहिँ तिमीले आफैलाई
र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ।
तिम्रो कुरा सुन्नेहरूलाई के गर्नेछौ? पहिला चाहिँ आफू बाँच्नु पर्यो र अरूलाई बचाउनु पर्यो। आफू चाहिँ बाँचेकै छैन, आफू चाहिँ गरेकै छैन, अर्कालाई भन्दा त अलिकति सुहाएन, अलिकति सुहाएन। यसका आफू बाँच्नु पर्यो, त्यहाँदेखि हामीले बाँचेको अरूलाई बचाउनु पर्यो, आफूले सिक्नु पर्यो, अरूलाई सिकाउने हामी सक्षम हुनु पर्यो। यसकारण कति ठुलो कुरा रहेछ त। यसकारण पारिवारिक सेवा भनेको कति ठुलो। यसकारण तपाईँ घरमा पारिवारिक सेवा छैन भने आपा आमालाई भन्नु, आपा हामी नि पारिवारिक सेवा गरौँ न, सानो गीत गाउँ न। त्यो फ्यामिली प्रेयर हुने घर त चिन्छ त नानीहरूले नि, यहाँ यसो ओढेर बसिहाल्छ। बाबुआमा भन्दा नि पहिला आएर पो बस्छ त नानीहरू, नानीहरूले पो सिकाउँछ त। तर जसको घरमा छैन नि त्यो नानी उफ्रेको उफ्रेको हिँडेको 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 त्यहाँबाट चाल पाइहाल्छ, ए यिनीहरू घरमा फ्यामिली प्रेयर हुँदैन रहेछ। एउटा घरमा भिजिट गर्न जाँदा गर्दा म त के बुझिनँ, टिभी टिभी पो भन्नु थाल्यो, रुनु पो थाल्यो। आमाले त साह्रो पऱ्यो, आमाले के गर्नु यस्तै भयो घरमा सिरियल हेर्ने बानी छ त, सिरियलको टाइम आएर टिभी टिभी, पाहुना आएको छ टल्ला परेर हेर्नु पनि छैन त्यो नानी, टिभी कि टिभी, बुझ्नुहुँदैछ कुरा? त्यस्तो पो छ त समय त, अप्ठ्यारो समय छ है भाइ बहिनी हो, साह्रो पो छ त। नानीहरू हिजो आज खाना पनि के मोबाइल हेरेर मात्रै खान्छ, नाचेको हेरेर क्वाप्पै क्वाप क्वाप्पै क्वाप खान्छ, नभए खाँदैन खाँदैन पुरा। त्यस्तो जमानामा छौँ हामी। अन्त के आशा गर्नु, साह्रो पो छ त। तर प्रभुलाई धन्यवाद होस्, जति नै कोसिस गरिरहेको छ यस्तो समयमा पनि। अनि मैले देख्दैछु त्यो भाइ बहिनीहरूले कोसिस गरिरहेका छन्, अनि प्रभुले आशिष दिइरहेको छ। अब हाम्रो पाठमा जाउँ, वचन सङ्ग्रह 82 अध्याय। अब धेरै कुरा के गर्ने है, धेरै कुरा, तर यो मुख्य कुराहरू हो। किनकि ब्रदर भक्त सिंहले त्यो प्रकारले हामीलाई शिक्षा दिए। उहाँले फ्यामिली प्रेयर एकदम आफै दिनुहुन्थ्यो, याद गर्नु, एकदम सलिड खाना दिनुहुन्थ्यो फ्यामिली प्रेयरमा, बुझ्नुहुन्छ एकदमै, याद गर्नु। 82 अध्यायमा हामी पढ्छ तयारीकन। यो लेख्ने को रहेछ, शीर्षक के छ नाम? आसापको भजन। अब यस बेला म भावुक पनि हुन्छु, किन भन्दाखेरि मैले मेरो छोराको नाम आसापको राखेको। किन हामी त्यहाँ सेवाघरमा थोरै थियौँ, अहिले पो 20-21 जना, त्योभन्दा बेसी हुन्छौँ। त्यति बेला मनबहादुर दाजु म नै अनि मेरो झान लिडिया दिदी यस्तैहरू मात्रै थियो। त्यहाँ बाजा लडिरहेको हुन्थ्यो, के के लडिरहेको हुन्थ्यो। अनि पछि प्रभुले छोरा दिँदाखेरि हामीले पाएपछि उसको नाम आसाप राखेको। त्यो आसापले चाहिँ के गर्थ्यो भन्दा पहिलाको समयमा के बजाउँथ्यो? सिम्बल बजाउँथ्यो क्या, के झ्याली है, झ्याली कस्तो है। अन्त मेरो छोरा पनि झ्याली बजाओस् प्रभु घरमा, मेरो छोरा डक्टर होस् इन्जिनियर होस् भन्ने मन थिएन हाम्रो, तर मेरो घर प्रभु घरमा बजाओस् भनेर अझै प्रार्थना गरिदिनु, त्यसलाई आउँछ सबै कुरा बजाउनुको लागि है। अहिले अब यो काम कुरोले गर्दा त्यस्तै छ, तर म एकदमै त्यो कुरालाई याद गर्छु मैले, किन मैले यसको नाम राखेँ। यसको नामको अर्थ हो कलेक्सन, कलेक्ट गर्ने। अनि प्रभुले उसले तिता मिठा अनुभवहरू कलेक्ट गरेर समयमा प्रभुको सेवा गरोस् भन्ने हाम्रो चाहिँ लालसा यही नै हो। मेरो नातिको नाम तिमोथी लेबी राखिदिएको छु, भविष्यमा तिमोथी जस्तो होस् भनेर मैले आशा राखेर, हामीले आशा राखेर, एउटा मान्छेहरूको इच्छा हुन्छ नि, तर परमेश्वरको इच्छा के छ हामी जान्दैनौँ। सक्दो हामीले सिकाएका छौँ, प्रभुले सहायता गरेका हौँ। अब यो आसाप भन्ने मान्छे चाहिँ कस्तो खालको मान्छे थियो भन्दाखेरि एकदमै प्रभुलाई प्रेम गर्ने मान्छे, अनि यिनलाई सियर पनि भन्छ, प्रभुको वचन पनि सुनाउने मान्छे भन्छ। तर यो मान्छे चाहिँ मान्छे हो। आउनुहोस् त तयारीकन, यो मान्छे यसरी तपाईँ र म जस्तै दुर्बल कमजोर मान्छे हो। आउनुहोस् तयारीकन, हामी सबै यस्तै हुन्छौँ। यो नसम्झनु कि म एकैचोटि एकदम सिद्ध भए भयो, यो के अरे अब्राहम 99 वर्ष पुग्दा नि भन्छ, Walk before me without perfect. तिमी 99 वर्ष पुग्यौ, तर याद गर, walk before me and without perfect, तिमी मेरो सामुमा हिँड र सिद्ध हो भनेर भन्छ। यसकारण यो लङ लाइफ प्रोसेस हो हामी सिद्धतामा पुग्नको लागि, परमेश्वर जस्तै हुनु चाहिँ यो कुरा प्रभु यीशु मसीहको रूपमा ढालिनको लागि बिस्तारै बिस्तारै एकैचोटि न अंश अंश गरेर भन्छ। पवित्र आत्माले अंश अंश गर्दै हामीलाई त्यो तेजस्वी रूपमा बदल्दै जान्छ भन्छ। त्यस्तै प्रकारको यो लाइफ लङ प्रोसेस हो प्रभु जस्तै हुनु चाहिँ, परमेश्वर जस्तै हुनु चाहिँ। कुरा बुझ्नुहुँदैछ कुरा? यसकारण यो व्यक्ति पनि यस्तै खालको मान्छे हो। यहाँनिर परमेश्वर वचनले बताउँछ। भजन सङ्ग्रह 73 अध्यायमा आउनुहोस् त्यहाँदेखिकन, भजन सङ्ग्रह 73 अध्यायमा आउनुहोस् त्यहाँदेखिकन, 3 अध्यायको 1 र 2 पदलाई डाइरिकन झट्टै पढ्नुहोस् डाइरिकन।
साँच्चै इस्राएलका निम्ति
साँच्चै इजरायलका निम्ति साउन्ड सिस्टम आएर भला हुनुहुन्छ
परमेश्वर भला हुनुहुन्छ, उनीहरूका निम्ति जसको हृदय शुद्ध छ।
यिनीहरूको हृदय जसको हृदय शुद्ध छ।
तर मेरो विषयमा चाहिँ मेरा पाउहरूले बाटो बिराउनै लागेका थिए,
मेरो विषयमा चाहिँ मेरा पाउहरूले के मेरा पाउहरूले बाटो बिराउनै लागेका थिए, मेरा पाइलाले बा लु हेर्नुहोस् त, मान्छे त लिरिङ लिरिङ पो भएको रहेछ भन्दैछ, मेरो पाउले बाटो बिराउनै लागेका थिए, मेरा पाइलाले चिप्लिनै आँटेका थिए।
मेरा पाइलाहरू चिप्लनै आँटेका थिए।
वाह, कस्तो खालको, किन के हेरिपठाएछ यो मान्छेले? प्रभुलाई हेर्नुको सट्टामा त नि अरूहरूको उन्नति र भलाइ पो देखेछ। होइन, उन्नति राम्रो राम्रो मान्छेले गरेको भए त राम्रै थियो नि। दुष्ट मान्छेले पो, अपराधी मान्छेले पो उनीहरूलाई त फलिफापै फलिफाप देख्दा त नि उसको त चित्तै बुझेन रहेछ। आउनुहोस् त डाइरिकन 3 पदलाई पढ्नुहोस् डाइरिकन 3 पद।
किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाहा गरेँ,
दुष्टहरूको उन्नति देख्दा घमण्डीहरूलाई डाह गरे, 4 पद।
किनकि तिनीहरूको मृत्युमा पीडा छैन,
यिनीहरूलाई मृत्युको पीडा छैन।
तर तिनीहरूको बल अटुट रहिरहन्छ।
अरे दुष्ट छ, मर्दैन पनि, कोरोना भाइरस पनि लाग्दैन, डेङ्गुले पनि भेट्दैन, ओमिक्रोनले पनि भेट्दैन, बलियो न बलियो छ, बुझ्नुहोस् त। धर्मीलाई पो कोरोना भाइरस लागेर, ओमिक्रोन लागेर, डेङ्गु लागेर सुतु सुतु जाँदैछ। अह, अरू त मर्दैन अरे। न त्यति बेला त भन्छ, अहो मेरो खुट्टा त के गर्न आँटेको थियो, बाटो बिराउन त खुट्टा त्यो प्लित्तै चिप्लिन आँटेको थियो भन्छ। अझै भन्नुहोस् त हेरिकन यहाँ 5 पद।
अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, न त अरू मानिसहरू झैँ तिनीहरूमाथि विपत्ति आइपर्छ।
मानिसहरू चाहिँ कष्टमा हुँदैनन्, जिउ बा छैन, व्यापद विपद पनि छैन, फलिफापै फलिफाप, बिल्डिङमाथि बिल्डिङ, घरमाथि घर, गाडीमाथि गाडी, बारीमाथि बारी, आमामा होइन कता गएको, बाहिरै देश बाहिरै देश भनेर कस्तो फलिफाप हौ। परेको छोराछोरीहरू त हाम्रो त छैन त कुरा। त्यो विश्वासीलाई हुँदछ किसिम फेरि गएको पनि फर्केर आउने बेला दशा पो हुन्छ फेरि। ऋण लगाएर गएको, ऋण काटेर, ऋण अझै ऋण बोकेर पो आइपुगिरहेको, ऋण छिनाउँछ कि भन्दा त, बुझ्नुहुँदैछ हो। त्यस्तो कुरालाई देखेछ उसले, ध्यान त त्यता पो गएछ। कोही बेला हाम्रो मन पनि त्यतैतिर जान्छ, बुझ्नुहुँदैछ। त्यति बेला के भन्दैछ 6 पद कस्तो कस्तो हुन्छ अरे, अब पढ्दै जानुहोस् तरिकामा।
यसै कारण अहङ्कार तिनीहरूको गलाको सिक्री झैँ बाँधिन्छ, वस्त्रले ढाके झैँ तिनीहरूलाई अत्याचारले ढाक्छ।
यस बाँधिन्छ, त्यहाँदेखि
तिनीहरूका आँखा बोसो लागेकोले बाहिर निस्कन्छन्, तिनीहरूसँग हृदयले चिताएको भन्दा बढी छ।
जो त्यहाँदेखि बा अब एकैचोटि तल अब यो सबै अब लामो पढ्दा त लामो हुन्छ। त्यहाँदेखि 13 पदलाई पढ्नुहोस्।
साँच्चै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु।
अच्छा, 12 पद पढ्नुहोस् पहिला प्लिज।
हेर, यिनीहरू चाहिँ भक्तिहीनहरू हुन्, जसले यस युगमा उन्नति गर्छन्।
हेर यिनीहरू चाहिँ भक्तिहीनहरू हुन्। वाह, भक्तिहीनले यस युगमा के गर्छन् अरे? उन्नति गर्छन्। यो युग कस्तो युग हो? बा वर्तमान युग, बुराइले भरेको युग, छल कपटले भरेको युगमा उन्नति गर्छन् अरे। अब यस्तो उन्नति देख्दा त नि उसले त भन्छ, बिना बित्थामा नि हो मेरो हृदय शुद्ध पारेछु, बिना बित्थामा हात धोएछु नि हो, 2 नम्बर धन्दा गर्दा कस्तो फलिफाप थियो हेर, अहिले त सोझो हुनाले कहाँ घिउ आउँदो रहेछ, यस्तो गर्दा आउँथेछ त, बिना बित्थामा हात हृदय सफा गरिहाले, हात पनि के गरिहाले भाइ आमोस धोइहाले भनेर त यति साह्रो विचलित भएको मान्छे यो। आउनुहोस् न दयारिकन 13 पदलाई पढिनुहोस् तरिकन।
साँच्चै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु र आफ्ना हात निर्दोषतामा धोएछु, किनकि दिनभरि नै म कष्टमा परेको थिएँ अनि हर बिहान मेरो ताडना हुन्थ्यो।
शुद्ध पारेछु, धोएछु, त्यहाँदेखि कष्टमा परेको थिएँ, ताडना हुन्थ्यो।
म यसरी बोल्नेछु भनी मैले भनेको भए हेर्नुहोस्, तपाईँको सन्तानको पुस्तालाई म ठेस खुवाएको हुने थियो।
16 पद।
जब मैले यो कुरा जान्ने विचार गरेँ तब यो चाहिँ मेरा निम्ति तबसम्म साह्रै कष्टपूर्ण भयो।
बा बिचरा कति सोचेछ, के हो प्रभु मलाई चाहिँ यस्तो, मेरो खुट्टा त एकदम बाटोदेखि बिराउनै पो लाग्यो त, खुट्टा त चिप्लिनै लाग्यो त, सबै कुरा सोच्दा सोच्दा त नि एकदम बुझ्नै सकेन। तर प्रभुलाई धन्यवाद छ, यो मान्छे त्यतिकै बसेन, प्रभुको घरमा गएर राम्रो विचार गरेको त सबै कुरा पो बताइदियो अरे। प्रभु घरमा जाँदा त जब हामी प्रभु घरमा आउँछ नि यसरी हाम्रो मनभरिको कुराहरू सबै प्रभुले बताइदिन्छ, सबै यसको उपचार हुन्छ भन्छ। यहाँ मनै पर्छ, जबसम्म प्रभुको पवित्र स्थानबाट गइनँ तब मैले तिनीहरूको अन्त बुझेँ। आहा, जबसम्म यसको अघि गीत गाएको थियो, जब तिनीहरूले के गरे मलाई भने कहाँ जाउँ, प्रभुको घरमा। त्यहाँ गएपछि त कुरा बुझिगयो अरे, अन्त बुझ्यो अरे। के अन्त बुझ्यो अरे? साँच्चै तपाईँले तिनीहरू चिप्लिने ठाउँमा राख्नु भएको रहेछ, तपाईँले तिनीहरूलाई विनाशतिर फाल्नु भएको रहेछ, तिनीहरू कसरी क्षणभरमै उजाड भए गए, आतङ्कद्वारा तिनीहरू पूर्ण रूपले नाश भए। वाह, म चिप्लेन त तिनीहरू पो चिप्ले, प्लित्तै चिप्लेपछि त तिनीहरू त के भयो भइजाने रहेछ, नष्ट भयो। यस दुष्ट युगमा उन्नति गर्ने त स्वाट्टै पो जान्छ अरे। बुझ्नुहुँदैछ कुरा? अघि त मृत्युको डर छैन र तिनीहरूलाई, त्यो कष्ट पनि छैन अरे। अरे भरे त उनीहरू त प्लित्त चिप्लेमा रहेछ, केही सहायता बिनै पो नष्ट हुने रहेछ। तर यो मान्छे जसलाई दुःख छ संसारमा, प्रश्नै प्रश्नले भनेको छ, उसले पर्छ अरे म त नचिप्लिने चट्टानमा पो रहेछु, त्यो चट्टान प्रभु यीशु मसीह मेरो बल हुनुहुँदो रहेछ, मलाई त त्यस्तो ठाउँमा राखेको रहेछ। बास त्यसको बादमा त आमा माथि उच्च कोटीको कुरा गर्छ त्यही मान्छेले। आउनुहोस् त एकैचोटि आउनुहोस् त यहाँनिर भन्छ 29 पदलाई पढौँ है म अघि। यहाँ भन्छ, यसरी मेरो हृदय भएको थियो र मेरो अन्तस्करणमा च्वास्स घोसेको थिएँ। म कति मूर्ख र अन्जान थिएँ, म तपाईँको सामु पशु सरह थिएँ, तर पनि निरन्तर तपाईँ मसँग तपाईँसँग छु। तपाईँले मेरो दाहिने हात समात्नु भएको छ, तपाईँले आफ्नो सल्लाहले मलाई अगुवाई गर्नुहुनेछ, म पछि महिमा र ग्रहण गर्नुहुनेछ। वाह, अरे म यस्तै पशु समान निर्बुद्धि भए तापनि मलाई त तपाईँले के गर्नुभएको रहेछ? तपाईँको दाहिने हातले के गर्नुभएको रहेछ? सम्हाल्नु भएको रहेछ। ए त चिप्लिनु खोज्दैछस्, तैँले के अरे बिना मिथामा हृदय सफा गरिस् अरे, बिना मिथामा हात धुइस् भन्दैछ, म तँलाई छोड्दिनँ, त्याग्दिनँ। के भनेको तैँले? यो दुष्टलाई मैले कहाँ राखेको छु हेर त भनेर त ए बास। त्यहाँदेखि त उसले के भन्छ? उसलाई संसारमा पनि केही छैन र स्वर्गमा पनि केही छैन, मलाई बास तपाईँ भए पुग्यो पो भन्छ। आउनुहोस् त धैर्यकन हामी सबजना मिलेर पढौँ ल। अब यसलाई चाहिँ ठिक छ, पढ्नुहोस् 25 पद। ल त स्वर्गमा मेरो अरू को छ र? पृथ्वीमा पनि तपाईँ बाहेक मेरो केही छैन। स्वर्गमा तपाईँ हुनुहुन्छ, पृथ्वीमा मलाई केही पनि चाहिएन, तपाईँ मलाई भए पुग्यो। यसकारण प्रिय कुरा बुझ्नुपर्छ। यसकारण हामीलाई आसाफ भनेर त्यसै राखेन त्यहाँ नाम, यसको ब्याकग्राउन्डबाट त्यहाँ कुरालाई बुझ्छौँ। अनि त्यही कुरा गर्छ यहाँनिर। अनि उसले भन्छ कस्तो परमेश्वर चाहिँ कति महान रहेछ। पढ्नुहोस् दारिकन एक अध्याय 82 अध्यायको एक पदलाई पढ्नुहोस्। 82 अध्यायको एक पद, 82 अध्यायको एक पद।
परमेश्वर शक्तिमानको समुदायमा खडा हुनुहुन्छ, उहाँ ईश्वरहरूको मध्यमा न्याय गर्नुहुन्छ।
खडा हुनुहुन्छ। वाह, मेरो परमेश्वर त कस्तो पो रहेछ अरे? कस्तोहरूको बिचमा खडा हुनुहुन्छ अरे? शक्तिमानहरूको बिचमा। कसको पो न्याय गर्छ अरे? जतिजना देउता देवी भनेको त जम्मैको पो न्याय गर्छ अरे। हाम्रो परमेश्वर त्यस्तो पो त।
यसकारण मैले एउटा कथा भनिरहेको छु, त्यो 80 सालको दशकमा भएको एउटा घरमा भिजिट गर्न जाँदाखेरि बहुतै भक्ति गर्ने मान्छे रहेछन्। हात धोएर आए, बाइबल मागे, समात्नु सक्नुहुन्छ, पढ्नुहोस्। अन्त फत्तै निकाले तिनले। अन्तखेरि फेरि एकछिन यसो पढ्यो त च्याट्टै निभाउ यसरी मारी पो हाल्छ। त्यहाँदेखि त अरे कस्तो अचम्मको रहेछ यो किताब त, देउताहरूको न्याय गर्छ भन्दैछ, म त विश्वास गर्छु भन्छ। कहाँ अब एकैचोटि कहाँ विश्वास गरेर हुन्छ कि उसलाई सम्झाइ। तर अब भिजिट गर्नेलाई पनि साह्रो पऱ्यो त भाइ हो। त्यो बाइबलको पद निकाल्नु धन्न हामी धेरैजना छौँ र पल्टाएकै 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 गर्दा त भेटाइयो पो। भजन सङ्ग्रह 82 अध्यायको 1 पद, त्यहाँदेखि उसलाई सबै कुरा बताइयो है। यसकारण परमेश्वरको वचन यति सामर्थ्य। यसकारण यो वचन बाइबल बोक्नु, बाइबल पढ्नु, तपाईँ धेरै पल्टनेहरू हुनुहुन्छ होला अघि। एउटा पल्टनेको कुरा मलाई याद आयो। आमाले रिक्वेस्ट गर्छ छोरालाई, छोरा तिमी जाँदैछौ वारमा, तर मेरो एउटा प्रमिस तिमीले मलाई गर्नुपर्छ, यो बाइबल तिमीले यहाँ बोक्नुपर्छ। पकेट बाइबल दियो आमा चाहिँले। साँच्ची नै लडाइँमा जानु पर्यो। लडाइँमा जाँदाखेरि त एकदम गोली बारुद आउँदा त छेउको साथी पनि ढलिगयो, उसलाई पनि गोली लागेको, त्यो पनि भने अब म चाहिँ गएछु, म चाहिँ गएँ, पक्कै चेरो छ होला भरे त त्यो गोली बारुदहरू थामिसकेपछि त होस खुलेछ उसको, मलाई पनि गोली लागेको। भरे त नि आमामा त्यो गोलीले त छेड्दै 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 गएर त नि कहाँ पुगेछ पढ्नुहोस् त डायरीकन भजन सङ्ग्रह किताब 91 अध्याय, भजन सङ्ग्रह किताब 91 अध्याय भनिदिनुहोस् त हेरिकन, भजन सङ्ग्रह 91 अध्यायको 7 पद। यो रियल स्टोरी हो। मैले सानो बेलामा एउटा ट्र्याकको फर्ममा पढेको मैले त्यो कुरा। भजन सङ्ग्रह 91 को 7 पद पढ्नुहोस् त हेरिकन।
1000 जना तिम्रो बगलमा ढल्नेछन्
1000 जना तिम्रो बगालमा ढल्नेछ,
र 10,000 तिम्रो दाहिने हातमा, तर त्यो तिम्रो नजिकमा आउने छैन।
10,000 तिम्रो दाहिने हातमा, तर तिम्रो नजिकमा आउनेछन्। वाह, त्यहाँ पो गोली त गएर त्यहाँ पो बसिरहेको रहेछ, छातीभित्र पसेन, मुटुभित्र पसेन, त्यस्तो प्रोटेक्सन। यो परमेश्वरको किताब हो, याद गर्नु। एउटा हाम्रो जिम्मेवारीको छोरा छ, त्यो एकदमै घरबाट निस्किएर कति वर्षसम्म बाउले एकदमै कति उसलाई कन्ट्याक्ट गर्नु छोड्यो, उसले कन्ट्याक्ट पनि गरेन। बाउले एउटा बाइबल पठाइदिएछ सानो, मेरो छोरालाई भेट्यो भने चाहिँ तपाईँले यति चाहिँ दिनुहोस्, कहीँ पनि भेट्यो साँच्ची नै दिएछ। अब यस्तो लाउने हो, अन्तखेरि के के खेल्ने, भरे त के टेबलको छेउमा त क्यान्डल बालेर सुतेछ, त्यो क्यान्डल कहिलेसम्म थाम्छ? क्यान्डल त जल्दै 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 बाउलेको बाइबल चाहिँ रहेछ सानो त्यो टेबलमा, ती छेउमा गएर चाहिँ त्यसलाई अलिकति जलाएछ, त्यहाँदेखि स्याप्पै निभेछ। जब त्यो मान्छे जलेर मर्ने थियो त्यति बेला थाहा भएछ, आ प्रभु चाहिँ यस्तो बाइबलले गर्दा म बाँचेँ। त्यो केटा फर्केर आयो। त्यो भाइको नाम किशोर सिंह राई हो, अहिले खरसाङमा जिम्मेवारी काम गर्दैछ। उसको हालैमा जान बिति गयो, अहिले उसको लागि प्रार्थना। यो कथा होइन, रियल कुराहरू हो। यसकारण बाइबल भनेको कुरा चाहिँ परमेश्वरको साँचो वचन हो, जिउँदो परमेश्वरको वचन हो, कार्यकारी वचन हो, यस्तो वचन हो। यसकारण बाइबल बोक्नुको लागि नहिचकिचाउनु छोराछोरीहरू, याद गर्नु, पढ्नुको लागि नहिचकिचाउनु, कोसिस गर्नु, परमेश्वरले सहायता गर्छ। यसकारण यहाँ के भन्दैछ अब यहाँनिर उसले कुरा गर्दाखेरि त्यही कुरा गर्छ, अन्यायको कुराहरू देख्छ, तर उसलाई थाहा छ अरे सुरुमा गर्छ परमेश्वरले चाहिँ कसको न्याय गर्छ अरे, देवताहरूको न्याय गर्छ। मिश्र देशबाट निस्किँदाखेरि नि परमेश्वरले खालि फिरौनको जेठा छोरा र पहिलोठोलाई मात्रै मारेनन्, तर कसको पनि न्याय गर्छु भनेको छ, देवताहरूको न्याय गर्छु भनेको छ परमेश्वरले। त्यो जमानामा गऱ्यो भने अब आउँदो समयमा पक्का देवता देवीको न्याय गर्नुको लागि परमेश्वर आउनुहुन्छ। यहाँ आउनुहोस् त, प्रस्ताव के अरे गिन्ती के अरे उत्पत्ति किताब 12 अध्याय, प्रस्थानको किताब 12 अध्याय, यसलाई हामी डिटेलमा जानै सक्दैन, तर त्यो पदलाई पढ्दाखेरि तपाईँलाई स्पष्ट हुन्छ। 12 अध्यायको डायरीकन, एम I right? 12 अध्याय, 12 अध्याय नै भन्नुपर्ने, 12 अध्यायको 12 पदलाई पढ्नुहोस्। 12 अध्यायको 12 पद,
किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु।
मिश्र देशबाट भएर जानेछु। त्यहाँ केलाई हिर्काउने छु?
मानिस र पशु दुवैलाई
मिश्रका सबै जेठाहरूलाई हिर्काउनु, मानिस पशु दुवैलाई
अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु।
विरुद्धमा म न्याय गर्नेछु।
म परमप्रभु हुँ।
13 पद
अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ।
चिन्ह ठहरिनेछन्।
अनि जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु, र जब म मिश्र देशलाई हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन।
त्यो रगत देख्छु, छोडेर जानेछु, हिर्काउँछु। याद गर्नु प्रियो, त्यो रगत चाहिँ चिनो हुनेछ। यस्तो सामर्थ्य त्यो रगतमा, बुझ्नुहुन्छ? एकदम पहिलोटो छोराहरू मरे, फेरोदेखि त्यो घट्टा पिन्डिएको सबै छोरा, पशुका पहिलौटाहरू, देवताहरूको न्याय गर्ने परमेश्वर। के के देवता माग्थ्यो नि त्यो थुप्रो देवताहरू, अहिले त्यो कुरा नगरेको। अनि परमेश्वर भन्छ यी देवता कलाएकालाई परमेश्वरले भोकै मार्नुहुन्छ भन्छ। भोका पढिदिनुहोस् त एकजना। देवता कलाएकालाई डायबिटिस, कोही बेला डायबिटिस भएर बितेको, कोही डायरिया भएर बितेको कुराहरू सुन्छ, कुरा बुझ्नुहुँदैछ कुरा? कोही आँखा नदेख्ने भएका कुराहरू देख्छ, चस्मा लगाइरहेको देख्छौँ हामी। ईश्वर कलाएर ईश्वर मानेकाहरू उनीहरू हर्नियाको अपरेसन गर्नु लगेको कुराहरू सुन्छौँ हामी, एकदम बुझ्नुहुँदैछ? ईश्वर कलाएकाहरू आउनुहोस् तयारी गर्नु। त्यो डिटेलमा नजाउँ, तर बुझ्नुमा काफी छ। पढ्नुहोस् सफनियाको किताब होला, पढिदिनुहोस् तयारी गरेर। सफनियाको किताबमा छ होला, त्यहाँ भन्छ फेमिस the gods भन्छ, एकदम भोकै पिलन्धरे बनाइन्छ अरे, याद गर्नु। मलाई सायद कसैलाई त्यो थाहा छ भने दुईटा thank you.
2:11।
सफनिया तिनीहरूका निम्ति
तिनीहरूका निम्ति परमप्रभु डरलाग्दो बन्नुहुनेछ, किनकि उहाँले पृथ्वीका सबै देवताहरूलाई पिलनधरे तुल्याउनुहुनेछ अनि मानिसहरू हरेकले आफ्नो ठाउँबाट उहाँलाई दण्डवत गर्नेछन्, जाति जातिका सबै टापुहरूले पनि गर्नेछन्।
बन्नुहुनेछ, देवताहरूलाई पिलन्धरे तुल्याउनुहुन्छ, गर्नेछन्। बस यता आउनुहोस् त अलिकति एकैचोटि। अब भन्छ तिमीहरू ईश्वर भन्छौ, तिमी मानिस जस्तै तिमी मर्छौ भन्छ। आउनुहोस् त, सब कलाइएका जति पनि यस्ताहरू छन् पृथ्वी तलमा आए मरे, बिउतेनन्, तर हाम्रो प्रभु येशू मसीह मुर्दादेखि बौरी उठ्नु भएको यस्ता परमेश्वरहरू हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। भजन सङ्ग्रह 182। अब अझै धेरै कुराहरू हामी हेर्न सक्दैनौँ अहिलेको समयमा, अब मेरो समय भइगएछ। 82 अध्यायको प्रभुले सायद 82 अध्यायको यहाँनिर पढ्छौँ। 82 अध्यायको 82 अध्यायको 6 र 7 अनि 8 पदलाई पढ्नुहोस्।
मैले भनेको छु, तिमीहरू ईश्वरहरू हौ अनि तिमीहरू सबै परम प्रधानका सन्तान हौ, तर तिमीहरू मानिसहरू झैँ मर्नेछौ
मैले भनेको छु ईश्वर हो, त्यहाँदेखि तर तिमीहरू मानिस झैँ मर्नेछौ।
र शासकहरू मध्ये एकजना झैँ ढल्नेछौ।
मरेनन्, सब ढले मरे। तर याद गर्नु, एउटै मात्र जो परमेश्वरले पठाउनु भएको पुत्र आफै परमेश्वर पृथ्वी तलमा मानव रूपले आए, मर्नैको लागि आए, मारे, गाडे, बौरिनु भयो, जिउँदो हुनुहुन्छ। अब यो संसारमा सबको न्याय गर्नु आउनुहुँदैछ। आउनुहोस् तरिकाले न्यायको काम उसको हातमा सुम्पिदिएको छ अरे। अनि उनको द्वारा चाहिँ सबको न्याय हुन्छ। यसकारण हरेक जग्गामा मानिसलाई पश्चाताप गर्ने हुकुम गर्नुहुन्छ अरे। पढिदिनुहोस्, हामी यति पढेर तुर्छौँ तयारी गरेर। प्रेरित कर्म किताब कति अध्याय आउनुहोस् त, 17 अध्याय। प्रेरित कर्म किताब 17 अध्याय। त्यो अन्जानको समय, त्यो के अरे अज्ञानताको समयलाई परमेश्वरले वास्ता गर्नु भएन अरे। तब सबै ठाउँमा मानिस जातिलाई पश्चाताप गर्ने हुकुम गर्नुहुन्छ। 30 पद, किनकि उहाँले एक दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसलाई यस कुराको प्रमाण दिनुभएको छ। कुरा याद गर्नु, सबको न्याय गर्नुहुन्छ। यस संसारको न्याय, सबै देवता देवीको न्याय, प्रभुको लोकको न्याय। यसकारण तपाईँ र म अज्ञान छ भने हामीलाई के को आज्ञा दिएको छ अरे बाबु? 17 अध्यायको 30 पद,
तर त्यस अज्ञानताका समयहरूलाई
त्यो ज्ञान नभएको समयलाई परमेश्वरले वास्ता गर्नु भएन अरे।
परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ,
सब ठाउँमा सब मानिसलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुभएको छ।
किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा
एउटा दिन ठहराउनु भएको छ अर्थात् प्रभु येशू मसीहद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ।
धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौलाएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ।
उठाइकन प्रभुले यो कुरा बुझ्नमा सहायता गरेको। हे ईश्वर, तिम्रो यो विचार